आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्टार स्पेशलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अभिषेक सापकोटा। कार्यक्रम स्टार स्पेशलमा हामी विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ। नेपालमा यति बेला आम नागरिकलाई बाँच्न समेत निकै सास्ती परिरहेको छ। कारण हो ग्यास अभाव लगायत खाद्यान्न विभिन्न कुरामा मूल्य वृद्धिका कारण जनतालाई आफ्नो जीवन धान्न निकै अप्ठ्यारो परिरहेको अवस्था छ। दैनिक उपभोग्य वस्तुको मूल्य उल्लेख्य रूपमा बढेको छ भने सरकारी अनुगमन समेत कमजोर देखिएको छ। निम्न आय स्तर भएका उपभोक्तालाई दैनिक भान्सा चलाउन हम्मे हम्मे परिरहेको अवस्था छ। यसै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनालाई। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तो अहिले बजारमा उपभोक्ताहरू चाहिँ महँगीको मारमा छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद। विशेष गरी नेपाली उपभोक्ताहरू अहिले बजारमा महँगी, अभाव र गुणस्तरहीन तिनै पक्षको चपेटामा परेको अवस्था छ। विगत केही दिनदेखि भन्दा करिब महिना दिन हुन लागिसक्यो नेपाली उपभोक्ताहरूले एक सिलिन्डर ग्यास प्राप्त गर्नको निमित्त घन्टौँसम्म लाइन बसेर पनि खाली सिलिन्डर फिर्ता हुनु परेको अवस्था छ। चामल, चिनी, तरकारी, फलफुल, माछा मासु लगायत दैनिक अत्यावश्यक वस्तुहरूको अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको छ। वस्तुको मूल्य पनि बढ्दै गइरहेको छ र मूल्य सँगसँगै त्यो वस्तुको तौल र गुणस्तर पनि कम हुँदै गएको अवस्था छ। नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपभोग गर्ने हक हुनेछ भनेर संविधानले नै मौलिक हकको रूपमा अधिकार प्रत्याभूत गरेको अवस्थामा सरकारको प्राथमिकताको विषयमा उपभोक्ता हित नपर्ने, अनुगमन नियमन प्रभावकारी नहुने, बजारमा नियमित र प्रभावकारी रूपमा आपूर्ति व्यवस्था सहज नहुने विभिन्न कारणले गर्दाखेरि नेपालको उपभोक्ता अधिकार र आन्दोलन उपभोक्ताको अधिकार कुण्ठित भएको अवस्था छ। र विशेष गरी अहिले तपाईँ र म छलफल गरेको अवस्थामा पनि हजारौँ नागरिकहरू त्यसैभरि हजारौँ नागरिकहरू एक सिलिन्डर ग्यास प्राप्त गर्नको निमित्त युद्ध मैदानमा गएको सिपाही झैँ लडाइँ गर्नु परेको अवस्था विद्यमान कायम छ। सरकारको पूर्वतयारी नहुनु, आपूर्ति सहज गर्नको निमित्त हाम्रा विभिन्न प्रकारका संयन्त्रहरूलाई सशक्त रूपमा परिचालन गर्न नसक्नु, पूर्व तयारी पछि हुन सक्ने विषयमा आकलन गर्न नसक्नु, नेपाल आयल निगम र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा असक्षमताको कारणले गर्दाखेरि, व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि बजारमा प्राय गरी सबै किसिमका वस्तु र सेवाहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ, कृत्रिम अभाव भइरहेको छ, कालोबजारी भइरहेको छ, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने काम भइरहेको छ। यसतर्फ हामी अधिकारकर्मीहरूले विभिन्न सञ्चार माध्यमहरू मार्फत सरकारका विभिन्न निकायहरूलाई गएर घचघचाउने काम गरिरहेका छौँ। तर पनि विडम्बना, एउटा उपभोक्ता बजारमा गएर घर फर्कँदा म ठगिएको छु, म लुटिएको छु भनेर निराश बन्नु परेको अवस्था विद्यमान कायम छ।
जस्तो सरकार भन्छ ग्यास छ भन्छ, उपभोक्ताले ग्यास पाइराखेका छैनन्, यहाँ तारतम्यता कहाँ मिलेको छैन?
अब सरकारले त झन् नागरिकहरू आतङ्कित हुन्छन्, झन् बजारमा अभाव, चरम अभाव हुन्छ भनेर एउटा थमथम्याउने भन्छ नि हामीले, अल्मल्याउने हिसाबले भनिरहेको अवस्था छ। यदि मैले त विभिन्न कार्यक्रममा भन्ने गरेको छु, नागरिकसँग ग्यास थियो, मूल्य वृद्धि भएको थिएन भने नागरिक यस्तो किसिमको आत्तिनुपर्ने अवस्था थिएन। एउटा ग्यासको सिलिन्डर लिनको निमित्त हजारौँ रुपियाँ खर्च गरेर लाइन बस्नुपर्ने अवस्था पनि थिएन, आफ्नो दैनिक जीवनलाई अस्तव्यस्त पार्ने गरी गएर बस्नुपर्ने अवस्था थिएन। सरकारले आएको छ भने जनताले पाएको छैन, कहाँ गएको छ त, जनताले उपयोग गर्ने हो भनिसकेपछि यो सरकारको तथ्याङ्क नै कता कता अलिकति कन्फ्युज पार्ने खालको भइदियो। खास गरी यसको मेन जड भनेको जब 7.1 किलोको ग्यासबाट 14.2 केजी ग्यास भर्ने बेलामा जुन बिचको समयमा सर्टफेल भयो, एउटा भ्याकुम क्रिएट गरियो, त्यो बिचको समयमा, त्यो बिचको अवधिमा जे जे समस्याहरू देखेको थियो त्यो बेलामा पूर्व तयारी गर्न नसकेको कारणले गर्दाखेरि नै अहिले बिचमा जुन ल्याउनु पर्ने थियो अघिल्लो महिनाको र यो महिनाको बिचको तुलनाको ग्यापिङ छ, जुन ग्याप, त्यो ग्यापले गर्दा नै समस्याहरू चरम उत्कर्षमा पुगेको अवस्था हो। यो बेलामा सबै पक्ष जिम्मेवार बन्नुपर्छ, उपभोक्ता पनि सचेत सक्रिय बन्नुपर्छ, राज्यका निकायहरू जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू पनि इमान्दार बन्नुपर्छ। विशेष गरी आपूर्ति सहज गर्नको निमित्त एउटा मात्रै सिलिन्डर घरमा हुने जो अशक्त वृद्ध, अबोध बालक, एउटा सुत्केरी महिला, विद्यार्थी, एउटा मजदुरले पाएको छैन भने त्यसलाई पाउनको निमित्त घरमा दुई तिनवटा ग्यास हुने व्यक्तिहरू लाइन बसिदिनु भएन, ल्याइदिनु भएन, छ भने पनि गएर एउटा मानवीय हिसाबले मानवीयता पनि प्रदर्शन गर्ने काम गर्नु पर्यो। सँगसँगै सरकारले ग्यासका विकल्पमा विद्युतीय उपकरण प्रयोग गर्नको निमित्त आग्रह गर्ने, विद्युतीय उपकरणमा चाहिँ छुटहरू दिने, बिजुलीमा लगाएका भ्याटहरू फिर्ता गर्ने, कमसेकम घरायसी उपभोक्तालाई एउटा दाल भात तरकारी पकाएर खाने वातावरण सिर्जना गर्नको निमित्त 50-100 युनिटसम्म बिजुलीहरू चाहिँ सहुलियतमा दिने, छुट दिने, यस्तो किसिमको एउटा उपभोक्तालाई, जनतालाई आकर्षित गर्ने किसिमको एजेन्डाहरू लिएर आएर यसको व्यवस्थापन गर्नुपर्ने थियो। यसमा सबै पक्षहरू चुकेको अवस्था छ। विशेष गरी नेपाल आयल निगमको व्यवस्थापकीय क्षमता कमजोर भएको कारणले गर्दाखेरि नै बजारमा यो किसिमको चरम अभाव सिर्जना भएको छ। त्यस कारणले जति आएको छ भन्ने कुरालाई तथ्याङ्क मात्रै बोलेर भएन। अझै तपाईँ हामी एकछिन इन्फर्मल कुराकानी गर्दै गर्दा हाम्रो यहाँका स्टाफले ग्यास पाउनु भएको छैन, लाइन बस्नुभएको छ, उहाँले नपाएको कुरा स्वीकार्नु पऱ्यो नि त। सरकारले छ भन्दै गर्दा पाउनु भएको छैन भनिसकेपछि यो तारतम्य नमिलेको होइन कि व्यवस्थापकीय क्षमता, वितरण प्रणाली र निगमको असक्षमता नै अहिलेको यो घटनाले प्रस्तुत गरेको छ। किन भन्नु भने विगतको समयमा पनि नाकाबन्दीको समयमा, कोरोनाको समयमा, भारत सरकारले नाकाबन्दी गरेको समयमा, विभिन्न प्रकारको विपत्तिको समयमा जुन किसिमको नागरिकले एउटा सङ्कट बेहोर्नु परेको थियो, नागरिकले एउटा अभिभावकविहीनको अवस्था महसुस गर्नु परेको थियो, नागरिकलाई राज्यप्रति विश्वास छैन। भोलि चाहिँ नपाउने बित्तिकै राज्यले चाहिँ आपूर्तिको ग्यारेन्टी लिन्छ, लिँदैन, लिएको छैन भनेपछि राज्यप्रति नागरिकको विश्वास नभएको कारणले गर्दाखेरि पनि यस्तो किसिमको चरम चाहिँ असन्तुष्टि, चरम समस्यामा नागरिकहरू परेको अवस्था विद्यमान कायम छ।
जस्तो यो चाहिँ राज्यबाट चाहिँ जनता झुक्क्याउने खेल मात्र भइरहेको छ। ग्यास छ भन्छ, बजारमा गयो, सामान्य नागरिकले ग्यास पाउँ।
अनि यस्तो छ, झुक्क्याउने नै देखियो, भएको भए त कहीँ जाँदैन थियो होइन। यो भएको भए त कसैले कहीँ गएर लुकाउने, यो चाहिँ भण्डारण गर्ने चिज पनि होइन, अत्याधिक प्रज्वलनशील पदार्थ हो, कसैले पनि राख्दैन, न नागरिक पनि राख्दैन घरमा, किन राख्नु परेको छ र? अब लाखौँ उपभोक्ता कहाँ 1000 2000 कहाँ चारवटा सिलिन्डर होला, उहाँले एउटा स्टक राख्नुभएको होला, तर 79,000 मान्छेलाई चाहिँ त्यसको दोष दिएर त्यो निरीह नागरिक जो एउटा सिलिन्डरको लागि लाइन बसेको छ त्यसमा त्यसलाई भन्ने कुरा हुँदैन। अब यो आरोप प्रत्यारोप भन्दा पनि अहिले मैले भने विशेष गरी बिजुलीतर्फ आकर्षित गर्ने हाम्रो उत्पादन हो। हामी इन्डिया र भारतलाई किन्दै भनेर रवाबसी गरिरहेको छौँ, तर आफै नागरिकले महँगोमा किन्न पाइरहेको अवस्था छैन। त्यस कारणले अब हामी बिस्तारै ग्यास लगायतका यस्ता किसिमका आयातित वस्तुलाई विस्थापित गर्दै आफ्नै उत्पादनसँग स्वदेशी उत्पादनलाई गर्ने, हरित ऊर्जा पनि हुने, वातावरण इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुने, कस्ट लागत पनि कम हुने, पैसा आफै कहाँ हुने, वैदेशिक डलर पनि बच्ने, आफू आत्मनिर्भर बन्ने, यसतर्फ राज्यको ध्यान जानुपर्ने हो। तर राज्यको ध्यान उल्टोतिर गइरहेको छ, किनकि अझ भ्याट लगाइरहेको छ, भ्याट फिर्ता लिइदिएर उत्साहित गर्नु पर्यो।
जस्तो यहाँले भन्न खोज्नु,
अहिले त्यो किसिमको नागरिकको जुन सोच छ त्यो भ्याट लगाएर महँगो भएको भन्ने सोचबाट नागरिकले बाहिर निकालेर प्रति युनिट कन्सेसन गरेर छुट दिएर पनि उत्साहित गर्ने काम सरकारले गर्नुपर्ने हो। विडम्बना यो गर्न गरिरहेको अवस्था छैन। त्यस कारणले सरकारको कारणले गर्दा सरकारको प्राथमिकताको विषय नपर्दा अहिले पनि मैले भने हाम्रो अनुगमन नियमन फितलो हुने, अनुगमन नियमन प्रभावकारी नहुने, पारदर्शी नहुने, व्यवस्थित नहुने, राज्यको अनुभूति गर्न नपाइने, विधिको शासनको अनुभूति गर्न नपाइने, पाइँदैन कि भनेर सधैँ त्राइमाम त्राइमाम भएर डरमा बस्नुपर्ने, घरमा एउटा अशक्त वृद्ध अबोध बालक एउटा सुत्केरी महिला भएको परिवारले महिनौसम्म गएर कुर्दा पनि प्राप्त गर्न नसक्ने, दिनभरि गएर लाइन बस्नुपर्ने, 2000 ग्यास किन्नलाई 3000 रुपियाँ खर्च गरेर ट्याक्सी लिएर जानुपर्ने, वितरण प्रणाली न्यायोचित र पारदर्शी नहुने, यी विविध कारणले गर्दा के भइरहेको छ भने हाम्रो सप्लाई चेन बिग्रेको छ। त्यो बिग्रेको सप्लाई चेन बनाउनको लागि सरकारले हर प्रयास गर्ने काम गर्नुपर्छ।
जस्तो यो समितिहरूका बैठक पनि हुने गर्छन्, यहाँहरूलाई पनि डाक्ने गरिन्छ, खास त्यहाँ चाहिँ यस्ता विषयमा छलफल हुँदैन, के हुन्छ?
यस्तो छ, उपभोक्ता हित उद्योग वाणिज्य तथा श्रम समिति अहिलेको मौजुदा कानुनमा उपभोक्ता हित हेर्ने उपलब्ध निकाय हो। हामी गइरहेका छौँ, अघिल्लो पल्ट पनि गइयो, दुई तिनचोटि चाहिँ हामी छलफलमा गइसकेका छौँ। बजारका यस्ता किसिमका चासोका विषयमा मान्यज्यूहरूको पनि बडो चासो पनि छ, उहाँहरूको जिम्मेवारी पनि लिनुभएको छ, उहाँहरू अत्यन्त चिन्तित पनि हुनुहुन्छ। कमसेकम हामी जनताको प्रतिनिधि हौँ, जनताले न्यायोचित मूल्यमा वस्तु र सेवा उपयोग गर्न पाउनुपर्छ, बजारमा आपूर्ति श्रृङ्खला बिग्रिन हुँदैन, सरकारले भएका सबै संयन्त्रहरू प्रयोग गर्नुपर्छ, मूल्य वृद्धि गर्ने, कालाबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोक्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मान्यज्यूहरू चिन्तित हुनुहुन्छ। समितिका मान्य सभापति पनि सरकारलाई निर्देशन पनि दिनुभएको छ, विभिन्न आपूर्ति सहज गर्ने, अनुगमन बढाउने, आपूर्ति सहज गराउने, गल्ती गर्नेलाई कारवाही गर्ने, राम्रा गर्नेलाई पुरस्कृत गर्ने कुरामा कुनै पनि किसिमको कसुर नराख्नुहोस् भनेर मन्त्री सचिवलाई राखेर पनि मान्यज्यूहरूले निर्देशन दिनुभएको छ। तर के भइरहेको छ भन्दा निर्देशन दिने त्यो व्यवहारमा त्यस्तो किसिमको अनुभूति गर्न पाइएको छैन। त्यस कारणले अब म भन्दैछु,
व्यवहारमा लागू भएको छैन, अनुगमन फिटिकै छैन। हजुर,
विशेष गरी यसमा अब एक्लै अर्कालाई दोषारोपण गर्ने, एक्लै अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबै पक्षहरू, मान्य सरकार, मन्त्रालय, समिति, अधिकारकर्मी, उपभोक्ता, सञ्चार जगत, व्यवसायी, सबै पक्षहरू मिलेर बजारमा हुने सबै खालका विभेद अन्त्य गर्नको निमित्त अत्यावश्यक वस्तु र सेवाको सहज आपूर्तिका लागि, उपभोक्ताको अनुहार र वस्तु र सेवाको मूल्य तोक्ने प्रक्रिया रोक्नको लागि नेपाल सरकारले विशेष किसिमको कार्ययोजनाहरू बनाउनु पर्यो। अब हामी नेपालीहरूको चाडबाडको मुखमा छौँ, अत्यावश्यक वस्तु र सेवाहरूको मूल्य बढ्ने, कृत्रिम अभाव सिर्जना गर्ने विभिन्न किसिमका कमी कमजोरी हुन सक्छन्। उपभोक्ताले पनि आफू चाहिनेभन्दा बढी मात्रामा होल्ड नगरिदिने, अनावश्यक हल्लाको पछि नलाग्ने, सरकारले पनि आपूर्ति व्यवस्था सहज गराउने, अनुगमन नियमन बढाउने, विशेष गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि, गुणस्तर, कृषि यातायात जस्ता निकायहरू ती विभागहरूमा आवश्यक मात्रामा स्रोत साधन जनशक्तिको व्यवस्था गर्ने, र अनुगमन नियमन सञ्चार माध्यममा प्रश्न उठेपछि अधिकार कर्मीले उठाएपछि संसदमा उठेपछि प्रधानमन्त्री कार्यालयले विभिन्न निकायबाट लिखित रूपमा आदेश भएपछि होइन। यो स्वच्छ बजारको न्यूनतम प्रक्रिया हो। यो नियमित हुनुपर्छ, पारदर्शी हुनुपर्छ। सधैँभरि अनुगमन नियमन चाहिँ के हो त स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त हुनुपर्छ भनेर विशेष कार्य पर्छ।
खैर निरन्तर जारी राख्नुपर्छ भन्नु। हजुर,
विशेष कार्ययोजना सहित सरकारको संयन्त्रहरू परिचालन गर्नुपर्छ। विडम्बना विगतमा पनि त्यही समस्या भयो, अहिले पनि त्यही समस्या भयो, समस्या भइरहने, समस्या भएको बेला तपाईँ पनि तात्ने, म पनि तात्ने, समिति तात्ने, मन्त्रालय तात्ने, निगम तात्ने, तर जब सल्टिन्छ कोही पनि नतात्ने। दीर्घकालीन रूपमा यसका चाहिँ कमी कमजोरी सुधार गर्नको निमित्त नेपाल सरकारले नीतिगत तहमा जे जे काम गर्नुपर्ने थियो ती कामहरू नगरेका कारणले गर्दा नै पटक पटक यस्ता किसिमका डिजल, पेट्रोल, खाना पकाउने एलपिजी ग्यास लगायतको के भइरहेछ भन्दाखेरि आपूर्तिमा असहजता भइरहेको छ। मूल्यका कुरा गर्नुहुन्छ भने विदेशमा अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्छ, हामी कहाँ बढ्छ, हाम्रो मूल्य निर्धारण गर्ने प्रक्रिया पारदर्शी छैन। सरकार मातहतकै निकायको चाहिँ नागरिकप्रति गर्ने व्यवहार त्यस्तो किसिमको व्यवस्थित पारदर्शी छैन भनेपछि मैले त के भन्ने गरेको छु भन्नु सरकार सुध्रिनुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। नागरिकप्रति हुँदा खाने वर्ग, विशेष गरी मजदुर जो बिहान बेलुका मजदुरी गरेर जीविकोपार्जन गर्ने विद्यार्थी, मजदुर, श्रमिक लगायत न्यून आय भएका व्यक्तिप्रति राज्यले भइभरका सबै किसिमका संयन्त्रहरू परिचालन गराएर राज्यले सहुलियत दिने काम गर्नुपर्छ। जस्तो तपाईँ यहाँ चामलको मूल्य कति बढेको छ, चिनीको मूल्य कति बढेको छ, बढेको मूल्य पनि चिनी बजारमा कार्टेलिङ गरिरहेका छन्, उद्योगीहरूले चिनी दिइरहेका छैनन्। त्यसै गरी खानतेलको मूल्य बढिरहेको छ, तरकारीहरूका सबै मूल्य बढिरहेको छ, किसानले मूल्य पाएको छैन, उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ। यसको मुख्य कमजोरी, मुख्य दोषी भनेको बिचौलियाहरू हाबी भइरहेका छन्। त्यो बिचौलिया नियन्त्रण गर्दै बजारमा हुन सक्ने सबै खालका सम्भावित परिदृश्यलाई नियन्त्रण गर्ने सवालमा सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। विडम्बना दुःखको कुरा हो, सरकारको प्रथमताको विषय न हिजो न आज परेको छैन। किन भन्नु भने आज त विशेष गरी नेपाली जनताले यही किसिमका विकृति विसङ्गति अन्त्य गर्नको निमित्त, बजारमा विधिको शासनको अनुभूति कायम गर्नको निमित्त, कानुन राज्यको अनुभूति गराउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिबन 2/3 मत दिएर सरकारमा पठाएको अवस्था हो। अहिलेको बलियो सरकारले बजारमा थिति बसाल्ने कुरा, विधि बसाल्ने कुरा, विधिको आधारमा बजार चल्ने कुरा, बिचौलिया नियन्त्रण गर्ने कुरा, कालाबजारी सिन्डिकेटका अवशेषहरू अन्त्य गर्ने कुरा, इथिकल व्यवसायलाई प्रमोट गर्ने कुरा, गैरकानुनी व्यवसायलाई नियन्त्रण गर्ने कुरामा सरकार त बलियो हुनुपर्ने थियो। तर कता कता सरकार आफै नै घोषणा गरेको कुराहरूबाट ब्याक हुने, त्यही बिचौलिया र चाहिँ कालाबजारीको चङ्गोलमा परेको हो कि भन्ने किसिमको अनुभूति एउटा अधिकारीका कर्मीको रूपमा मलाई भएको छ। आपूर्ति श्रृङ्खला नटुटाउनको निमित्त बजारमा सबै खालका वस्तु र सेवाको चाहिँ सहज आपूर्ति गराउनको निमित्त के के गर्नुपर्ने थियो भनेर सरकारबाट पूर्व तयारी भएको अनुभूति मलाई भएको छैन, नागरिकले गर्न पाएको अवस्था छैन। त्यसकारणले अब हामी अहिलेको जल्दो बल्दो विषय ग्यासलाई तत्कालीन रूपमा कूटनीतिक पहल मार्फत छिटोभन्दा छिटो आपूर्ति बढाएर सहज गर्ने, त्यसपछि दसैँ तिहार छठको लागि तयारीहरू गर्ने, सुपथ मूल्य पसलहरू सञ्चालन गर्ने। त्यो सुपथ मूल्य पसल सहर केन्द्रित होइन, 753वटै पालिकामा पालिकासँग समन्वय गराएर हुँदा खाने वर्ग निमुखा वर्गमा पुग्नु पर्यो। आज हुम्ला जुम्ला कालीकोटका दूरदराजमा चामल चाहिँ नुनहरू समयमै ढुवानी गर्नु पर्यो, ती ढुवानीकर्ताहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो। अनि मात्रै के हुन्छ भन्दा सुशासनको अनुभूति गर्न पाइन्छ। त्यस कारणले सुशासनको मुख्य द्वार भनेको बजार हो। बजारमा एउटा नागरिक गई जाँदाखेरि म ठगिएको छैन, म लुटिएको छैन भनेर विश्वास रहन सक्ने वातावरण सिर्जना गर्ने दायित्व भनेको नेपाल सरकारको। त्यस कारणले एउटा अधिकारकर्मीको रूपमा, एउटा सामान्य नागरिकको रूपमा त्यो कर्तव्यमा च्युत नभइकन अत्यन्त लाग्नको निमित्त म सरकारलाई आग्रह गर्न चाहन्छु। कता कता सरकारले देखावटी रूपमा माननीय मन्त्रीज्यू पनि अब ग्यास पाउनुभयो भनेर गएर आयल निगमको डिपोमा गएर फोन गरेँ, मैले दिएको छु, त्यो तरिकाले हुँदैन। त्यो के हो त? मन्त्रीज्यू
क्विक रेस्पोन्स टिम नै उहाँहरूले गठन गरेर।
होइन, मन्त्रीज्यू सचिव भनेको चाहिँ नीतिगत पोलिसी लेभलमा बस्ने व्यक्ति हो।
हजुर,
उहाँ नीतिगत बलियो बनाउने, संयन्त्रहरू परिचालन गर्ने, विभिन्न जिल्ला प्रशासन, वाणिज्य चाहिँ निगमका बाहिरका विभिन्न संयन्त्रहरूलाई परिचालन गर्ने काम गर्नुपर्छ। जो उपल्लो निकायका व्यक्ति नै अनुगमन नियमनमा हिँडेर त्यसले क्षणिक रूपमा त केही कुरा दिएर तर दीर्घकालीन रूपमा कुनै पनि काम हुन सक्दैन। त्यस कारणले मेरो आग्रह पनि छ, नीतिगत तहमा नीतिगत अस्पष्टता भएको कुरा स्पष्ट हुनु पर्यो। हाम्रो बजार नीति, हाम्रो उपभोक्ता नीति, हाम्रो आपूर्ति नीति, मूल्य नियमन गर्ने संयन्त्रहरूको विकास गर्नु पर्यो। कसैले गल्ती गरेको छ भने कानुन बमोजिम कारवाही गर्ने, राम्रो काम गरेको छ भने पुरस्कृत गर्ने, व्यवसायका पनि विभिन्न गुनासाहरू छन्, समस्याहरू छन्, सल्भ गरिदिने र आपूर्ति श्रृङ्खला नबिगार्नको निमित्त सरकार सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ।
जस्तो यहाँले अघि पनि उठाइहाल्नुभयो, किसानले चाहिँ मूल्य पाएको छैन, बजारमा चाहिँ मूल्य वृद्धि भइरहेछ, यो के कारणले यस्तो भइरहेछ? यो
विशेष गरी उत्पादक किसानले मूल्य नपाउने, सहरी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने कारण भनेको बजारको तह नतोक्दा बिचौलियाहरू आइभए। हाम्रो जस्तो काभ्रे, धादिङ, मकवानपुरबाट आएको तरकारीको किसानले कति पाएका छन्, काठमाडौँको उपभोक्ताले कति तिर्नु परेको छ, बिचमा कति तह छन् भन्ने कुराको विषयमा सरकारले निर्गोल गर्ने, गैर कानुनी तहहरूलाई नियन्त्रण गर्ने, किसानले आफ्नो लागत अनुसारको मूल्य प्राप्त गर्न सक्ने किसिमको वातावरण बनाउने दायित्व भनेको राज्यको हो। राज्य भन्दैछु भने तीन तहको सरकार छ हामीसँग, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तीन तहको सरकारको आपसी समन्वयमा बजारमा हुन सक्ने यस्ता किसिमका मिसावट, कालाबजारी, सिन्डिकेट, कार्टेलिङ, जम्माखोरी, अनुहार हेरेर मूल्य तोक्ने प्रक्रिया, आपूर्तिमा हुन सक्ने विभिन्न किसिमका बिमेरहरू। आज कुरा गर्नुहुन्छ भने चिनी उद्योगीहरूले कार्टेलिङ गरिसकेका छन्। चिनी प्रत्येक दिन चिनीको मूल्य बढाउने, चिनी नदिने, बढी कम बिल दिने, 100 धेरै गुनासो आएको छ हामी कहाँ, 100 रुपियाँ 102 को बिल दिने, 110 रुपियाँ पैसा लाने, मूल्य बढाउने काम गरिरहेका छन्। खै राज्यले त्यसलाई कारवाही गर्नु पर्दैन? किन चाहिँ मूल्य बढाइयो? जब भारत सरकार चिनीको आयात प्रतिबन्ध गर्ने बित्तिकै चिनीको मूल्य किन बढाइयो, चामलको मूल्य किन बढाइयो, दालको मूल्य किन बढाइयो? यो यसतर्फ एउटा सूक्ष्म रूपमा व्यवस्थित तरिकाले अनुगमन हुन नसक्दाखेरि व्यवसायको मनोबल उच्च भएको छ अनि निरीह उपभोक्ता चाहिँ उपभोक्ता निरीह हुनु परेको छ। यसको मुख्य जड भनेको बिचौलिया हो, कालाबजारी हो, सिन्डिकेट हो, कार्टेलिङ हो, आफू खुसी वस्तु र सेवाको मूल्य तोक्ने प्रक्रिया। यसको अन्त्यगत दायित्व भनेको नेपाल सरकारको, यसमा सरकार चुकेको छ।
जस्तो यो सरकार बनेपछि, यो जुन सरकार बनेपछि युवाहरूमा एउटा आशा र भरोसा पलाएको छ, तर सोचे अनुसार यो सरकारले पनि काम गर्न सकेको छैन। विगतकै जस्तो कुराहरू हामी अनुगमन गर्नुपर्छ, सरकारले चाहिँ कारबाही गर्नुपर्छ भनिरहेका छौँ। खास के कुरा चाहिँ मिलिरहेको छैन यो
यस्तो छ सरकार यो न हिजो न आज अलिकति भुइँ मान्छेको हुँदो रहेछ, हुँदा खाने वर्गको हुँदो रहेछ सरकार चाहिँ, हुने खाने वर्ग हुँदो रहेछ। आज मजदुर, विद्यार्थी, महिला, न्यून आय भएका व्यक्तिहरूले कसरी किसानको कसरी जीविकोपार्जन गरिरहेका होलान्, उनीहरू लक्षित कार्यक्रम के हो भनेर न्यून आय भएका व्यक्तिप्रति सरकार लक्षित भएको देखिएन।
किसान,
त्यस कारणले सरकार अब त्यो सिंहदरबारका त्यो कुर्सीहरू जहिले पनि के हुँदछ भन्दाखेरि अलि हुँदै खाने वर्ग त्यसले देख्दो रहेछ भन्ने किसिमको आभास चाहिँ मलाई मात्र होइन, धेरै नागरिकहरूले त्यो कुरा गुनासो गर्नुभएको छ। हामीले भन्ने गरेका छौँ, माटो बाटो दुईटा पुल नभन्दा केही फरक पर्दैन, दुई किलोमिटर बाटो पिच नभएर केही फरक पर्दैन, तर नागरिकले खाने चामल, दुध, तरकारी, फलफुल, माछा मासु गुणस्तरीय हुनु पर्यो। एउटा नागरिकले गएर सिटामोल माग्दै गर्दा सिटामोल प्राप्त गर्नु पर्यो। एउटा नागरिकले गएर चाहिँ जीवनजल माग्दै गर्दा उसले प्राप्त गर्न सक्नु पर्यो। एउटा नागरिक, एउटा महिला, एउटा आमा, एउटा दिदी, एउटा बहिनी जो भनौँ, ती चाहिँ सुत्केरी हुँदै गर्दा नसकेर अकालमा ज्यान गुमाउने कुरा हुनु भएन। एउटा बच्चो कुपोषणबाट चाहिँ कुपोषित हुनु भएन। एउटा अशक्त बा, एउटा वृद्ध उहाँले प्राप्त गर्नुपर्ने अधिकारबाट वञ्चित हुनु भएन। अनि पो राज्य हुन्छ। एउटा लोकतान्त्रिक लोककल्याणका राज्यको सिद्धान्त, लोककल्याणका राज्यको अनुहार भनेको के हो त? त्यो निरीह नागरिक, त्यो चाहिँ भुइँ मान्छेको आवाज सुन्ने नागरिक पनि हो। त्यो अनुभूति हुन सकिरहेको अवस्था छैन। त्यस कारणले मैले के भन्दैछु भने अनुगमन नियमन नियमित प्रक्रिया हो, स्वच्छ बजारको प्रस्थान बिन्दु पनि हो। कसैले गल्ती गरे सबैलाई कारवाही गर भन्दैनौँ, किन भन्दा हाम्रा व्यवसायीहरूले पनि धेरै कालखण्डमा सङ्घर्ष गरेर, दुःख गरेर उपभोक्तालाई न्यायोचित रूपमा वस्तु सेवा प्रवाह गरेका पनि उदाहरण प्रशस्तै छन्। तिनलाई कारवाही गर भनेका छन्। तर जसले गल्ती गरेका छन्, जसको पकडमा बजार छ, तिनीहरूलाई कारवाही गर्नु पर्यो गल्ती गर्नेहरूलाई। त्यसमा सरकार चुकेको छ, न हिजो न आज। सरकारको ध्यान चाहिँ के हो भनेर भने स्वच्छ बजार कायम गर्ने, न्यायोचित मूल्यमा वस्तु सेवा उपयोग गर्न पाउने, गुणस्तरीय वस्तु सेवा प्रयोग गर्न पाउने विषयमा चाहिँ सरकार दृढ हुनुपर्छ, सङ्कल्पित हुनुपर्छ भन्ने कुरा देखेको छैन।
तर त्यो चाहिँ कहीँ पनि देखिएन नि। हजुर,
त्यो देखेको छैन, त्यो देखिनु पर्ने हो। त्यही त विडम्बना मैले भन्दैछु। आज यत्रो समय ग्यास हाहाकार भइसक्यो। प्रधानमन्त्री कार्यालयले अथवा सबै निकायले, सम्बन्धित निकायले कुटनीतिक पहल मार्फत आपूर्ति बढाउनु पर्यो। सामान्य अर्थशास्त्रको सिद्धान्त भनेको माग र आपूर्तिको विमेल भएर नै क्राइसिस भइरहेको छ। क्राइसिस म्यानेज गर्नको लागि चाहिँ के हो त? आपूर्ति बढाइदिने हो, अरू विकल्पै केही छैन। अहिले कसैलाई दोष दिएर होल्ड गरी थुपारिस भन्ने कुरै होइन। अहिले आपूर्ति बढाएर आपूर्ति सहज गर्ने बित्तिकै त सल्भ हुन्छ। त्यसतर्फ ध्यान गएको छैन। मैले अनुगमन गराएको छु, आएको छु, जनताले बढी थुपारे भनेर त्यही निरै उपभोक्ताले दोष दिएर आफ्नो असक्षमता लुकाउने काम भएको छ। त्यो अत्यन्त गलत छ। यसले नेपालको आपूर्ति प्रणालीमा दीर्घकालीन असर पार्छ। यो कुरा सम्बन्धित निकायले बुझ्नु जरुरी छ।
यो सरकार आएपछि केही होला भन्ने जनतामा एउटा आशा पलाएको थियो। अहिले त सामान्य जीवनस्तर भएकोलाई भान्सा धान्न पनि निकै अप्ठ्यारो परिसक्यो, बजार छोइ नसक्नु छ।
अब यस्तो छ, हेर्नुहोस्, यस्तो छ, मूल्य वृद्धि हुने कुरा कतिपय कुराहरू ऱ्यासनल होला, कतिपय नियमित होलान्। त्यस्तो अवस्थामा सरकारको भूमिका हो। सरकारले आफ्ना सार्वजनिक संस्थानहरू मार्फत हस्तक्षेप गर्ने, मूल्य नियन्त्रण गर्ने, विभिन्न प्रकारका करका दरहरू छुट दिएर भए पनि सहुलियत दिएर पनि ल्याउनु पर्ने कुरा हो। सरकारको भूमिका त्यहाँ आउनुपर्ने हो। सरकार गठन भएको 4 महिना भएको छ, अहिले निराशा हुनुपर्ने, बर्बादै भयो सिद्धो भन्ने कुरा छैन। तर कता कता सरकारले काम गर्दा ढङ्ग चाहिँ पुर्याउनुपर्छ है। किनकि अब हाम्रो मुख्य उद्देश्य भनेकै नागरिकलाई सन्तुष्टि बनाउने हो। हिजो नागरिकको असन्तुष्टिको जगमा बनेको सरकार हो यो, यसलाई असफल हुने छुट त छैन। तर पनि के भन्दा कार्यशैली कता कता काम गर्दा गर्दै पनि जानेका साथ बुझ्नु पर्यो। कमसेकम हामी जस्ता व्यक्तिहरू नेपालको उपभोक्ता अधिकार आन्दोलनमा विगत 15 वर्षभन्दा बढी सङ्घर्ष गरेका छौँ, हामीले पनि बजारका विषयमा अध्ययन गरेका छौँ, हजारौँ पटक रेडियो टेलिभिजनमा गएर आफ्नो विषयवस्तुको बारेमा सरकारका निकायलाई ज्ञान दिएका छौँ, विभिन्न कार्यक्रममा सहभागी भएका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको अध्ययन पनि गरेका छौँ। यो बेलामा त कसै सरकारले हाम्रो पनि सल्लाह सकारात्मक सुझाव लिने काम गर्नु पर्यो। सुझाव कसैको नलिने भनेर अहमता र दम्ब चाहिँ लिनु हुँदैन, हामी जान्ने छौँ भन्ने कुरा राख्नु हुँदैन। त्यस कारणले सल्लाह राम्राका लागि जसको सल्लाह लिनुपर्छ। म सल्लाह सरकार त्यो आग्रह गर्न चाहन्छु। विशेष गरी नेपालको आपूर्ति श्रृङ्खला अत्यन्त अहिले हामीले हेर्दै गर्दा यो बिचको समय, यो असार र मङ्सिरको समय भनेको अत्यन्त क्रिटिकल समय पनि हो। बर्सातको समय, उत्पादन कम हुने समय, आयातमा कुनै पनि किसिमको समस्या नपरे पनि यो बेलामा के हुन्छ भनेर भने जस्तो नयाँ धान आइरहेको हुँदैन, चामलको मूल्य बढ्ने, आयातमा चाहिँ यो समस्याहरू पर्ने, तरकारीहरू बर्खाले गर्दा महँगो हुने, अब अहिले तपाईँ खसीको मासु बढ्नुपर्ने खासै कारण केही देखेका छैनौँ होइन, समस्याहरू बढ्ने, विभिन्न हिसाबले चाहिँ अवरोध हुने काम हुनसक्छ।
तुवानीमा समस्या हुने,
फ्रिक्वेन्टली हिजोको दिनमा चाहिँ बाटोको अवरोधले गर्दा आउन नसक्ने हुन्छ। यस्तो बेलामा चाहिँ सरकार अत्यन्त सेन्सिटिभ हुनुपर्छ। चाडबाडमा बढी खपत हुने, यही बेलामा गुणस्तरीय सामानहरू मिसावट पनि बढी हुन सक्ने, मूल्यहरू बढी लिन खोज्ने विभिन्न कारण भएका कारणले गर्दाखेरि पनि सरकार यो बेलामा अत्यन्त जिम्मेवार रहनुपर्छ। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म चाहिँ अत्यन्त सरकारका संयन्त्रहरू जिम्मेवार हुनुपर्छ, सनाखो हुनुपर्छ। अहिले पनि मैले भने ती अनुगमन नियमन गर्ने निकायमा स्रोत साधन जनशक्ति कमी हुन दिनु हुँदैन, अध्ययकार पनि प्रक्षेपण गर्नुपर्छ। उपभोक्ता अधिकारको विरुद्धमा शून्य सहनशीलताको संस्कृति निर्माण गर्नुपर्छ। उपभोक्ताको अधिकार कसै न राजनीतिक इस्यु हो, न कुनै सामाजिक इस्यु हो, यो साझा इस्यु हो, यो न धार्मिक इस्यु हो। यो चाहिँ के हो भन्दा विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा आबद्ध भएका नागरिक पनि सबैभन्दा पहिले के हो त? उपभोक्ता हो। उसले गुणस्तरीय वस्तु र सेवा उपयोग गर्न पाउनु उसको मौलिक हक हो, किनकि संविधानले नै मौलिक हकको रूपमा प्रक्षेपण गरेको छ भन्ने हिसाबले सरकारका सबै निकायहरू जिम्मेवार बन्नुपर्छ। सरकारका निकायहरू अत्यन्त संवेदनशील पनि बन्नुपर्छ। कुनै प्रकारको कैफियत भयो नागरिकले पनि उजुरी गर्ने, गुनासो गर्ने, उजुरी भन्ने बढीभन्दा बढी मात्रामा गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू इमान्दार बन्नुपर्छ। यो तीन पक्ष, सक्रिय उपभोक्ता, इमान्दार व्यवसायी र जिम्मेवार राज्यको माध्यमबाट मात्रै ग्यासदेखि, विशेष गरी मैले त भन्ने गरेको छु, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि हवाईजहाजसम्म, आलीदेखि थालीसम्म, ओठदेखि गोठसम्मका जति पनि हाम्रो यो सप्लाई चेनको प्रक्रिया छ, एउटा त्यो चक्र छ, धेरै व्यक्तिहरू सहभागी हुनुहुन्छ त्यो चक्रमा। त्यो चक्रलाई सुधार्न सक्यो भने मात्रै के हुन्छ, सबैको भान्सा सुध्रिन्छ, स्वास्थ्य ठिक हुन्छ। नत्र अहिले खानपानले गर्दा देखिहाल्नु भएको छ, कति हामीका क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेका, जघन्य दीर्घकालीन रोगहरू लागिरहेको अवस्था छ। राज्यको नागरिकको जिन्दगीभरिको कमाइ स्वास्थ्य उपचारमा गइरहेको छ। हाम्रो खानपान अत्यन्त अत्यन्त एउटा सकसपूर्ण बन्दै गइरहेको छ। गुणस्तरमा गम्भीर प्रश्न उठेका कारणले गर्दाखेरि राज्य र राज्यका निकायहरू यसतर्फ अत्यन्त संवेदनशील हुन आवश्यक छ। त्यस कारण यो भएको पाइएको छैन। लगानी गर्नुपर्ने कुरा भनेको हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित हुनु पर्यो, प्लान्ट क्वारेन्टाइन, फुड क्वारेन्टाइन हुनु पर्यो, अत्याधुनिक प्रयोगशालाहरू व्यवस्थित हुनु पर्यो, प्रविधि र प्राविधिकमा लगानी गर्नु पर्यो, प्रयोगशालाबाट क्विक रेस्पोन्सको हिसाबले क्विक रिपोर्टहरू छिटोभन्दा छिटो रिपोर्ट आउनु पर्यो। धेरै कुराहरू छन् हेर्नुहोस्, यो उपभोक्ता अधिकारका क्षेत्रमा गर्नुपर्ने कुराहरू। तपाईँ मूल्यको मापदण्ड छैन, गुणस्तरको भएका मापदण्ड लागू गर्न सकेको छैन, हाम्रो निकायसँग प्रशस्त मात्रामा स्रोत साधन जनशक्ति छैन। यो विषयमा पनि सरकारको ध्यान जानुपर्छ। मूल्यको कुरा गर्नु छ भने उपभोक्ताको अनुहार हेरेर अलिकति त्यस्तै सहरिया पढाइ जस्तो देख्यो भने दुई पैसा कम भन्ने, गाउँबाटतिर आएको अलिकति नबुझेको छ भने बढी मूल्य भनिदिने भने हाम्रो बजार के भइरहेछ भन्दा इथिकल चलेको छैन, अनुहार हेरेर मूल्य तोक्ने काम भइरहेको छ।
अनुहार हेरेर मूल्य तोक्ने। हजुर,
त्यही भएर एउटा नागरिक बजारमा गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश बन्नु परेको अवस्था विद्यमान कायम छ। त्यो अन्त्य गर्नको निम्ति नेपाल सरकारका सबै संयन्त्रहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त रूपमा अनुगमन नियमन गर्ने, कडाइ गर्ने, राम्रा गर्नेलाई प्रोत्साहित गर्ने, नराम्रो दण्डित गर्ने, उपभोक्ता सचेतनाका कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गर्ने, गुणस्तरको लागि कडाइ गरिदिने, विषादी लगायतका कुराहरू आयात गर्नलाई पूर्ण रूपमा निषेध गर्ने, अर्ग्यानिक र प्राङ्गारिक मलको प्रयोग मार्फत अर्ग्यानिक उत्पादन गर्न प्रोत्साहित गर्ने, आयातितलाई विस्थापित गर्ने, उत्पादनमुखी।
जस्तो अहिले स्थानीय तहबाट नै अनुगमन हुन थालेका छन्, त्यहाँ पनि विभिन्न म्याद गुज्रिएका सामानहरू भेटिए भन्ने कुराहरू नै आइरहेछन्। यसलाई एज अ उपभोक्ताकर्मी लामो समयदेखि यसमा काम गर्दै आइरहनु तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो छ, खास गरी अनुगमन गर्ने दायित्वै उसको, दायित्व नै उसको, संविधानले नै सङ्घ प्रदेश स्थानीय सरकारको साझा अधिकार हो। विशेष गरी तरकारी, फलफुल, माछा मासु स्थानीय उत्पादनको व्यवस्थापन गर्ने दायित्व भनेकै स्थानीय सरकारको, गरेकै छैन। एका स्थानीय सरकारले सिजनल रूपमा एक दुईचोटि हल्ला हल्ला गरे भन्दा बाहेक अनुगमन देखावटी मात्रै भइरहेको छ।
देखावटी मात्र हजुर,
उदाहरणलाई काठमाडौँ महानगरपालिकाले आज अत्याधुनिक प्रयोगशाला स्थापना गर्नु पर्थ्यो। पचासौँ लाख नागरिक बस्छन् देशको राजधानी भएको ठाउँमा। महानगरपालिकाले खै त न त्यो एउटा प्रयोगशाला स्थापना गर्न, सामान्य प्रयोगशाला उद्घाटन गरियो गरियो भनेर मिडियाबाजी गर्छ, उद्घाटन गरेको छ। बजारबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने, राम्रा गर्नेलाई ठिक छ भने छैन भने यो बहिष्कार गर भन्ने भनेपछि यसरी जिम्मेवार बन्नु।
राम्रा गर्नेलाई प्रोत्साहन गर्ने,
जिम्मेवार बन्नुपर्ने हो। हाम्रा कुनै पनि कारवाही गर्नुपर्ने, विशेष गरी जस्तो पोखरा, विराटनगर, भैरवा, धरान, काठमाडौँ जस्ता, ललितपुर जस्ता यस्ता ठाउँमा चाहिँ के गर्नुपर्ने भन्दा त्यही पालिकाहरूले, त्यही नगर महानगरपालिकाले अधिकार सम्पन्न ठुला ठुला प्रयोगशाला स्थापना गर्नुपर्ने थियो।
नराम्रो गर्नेलाई कारबाही गर्ने, अनुगमन गर्ने।
छैन, न सङ्घको छ न प्रदेशको छ। के भयो भन्दा सबै देखावटी हो हल्ला गर्ने र ठुलो मात्रामा बजेट लिएर बस्ने। विकास भनेकै माटो र बाटो हो भने त्योभन्दा बाहेक अन्त नदेखाएको कारणले गर्दाखेरि नेपालको उपभोक्ता अधिकार अत्यन्त अहिले सङ्कीर्ण घडीमा रहेको अवस्था छ।
जस्तो उपभोक्ताले चाहिँ आफू ठगिएको कसरी थाहा पाउने र कहाँ गएर उजुरी गर्ने?
थाहा पाउने भन्दा यस्तो कस्तो प्रकारको वस्तु र सेवा खरिद गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के किन्दै हुनुहुन्छ, कहाँ यात्रा गर्दै हुनुहुन्छ भन्ने कुरामा कुनै प्रकारको गुनासो भएमा सामान किन्दाखेरि उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको प्रष्ट नाम ठेगाना बिनाका लेबल बिनाका सामान खरिद नगरिदिने, होटल रेस्टुरेन्टमा गएर खाना खाँदै हुनुहुन्छ भने त्यसको राम्रोसँग हेर्ने, मेनु हेर्ने, मूल्य हेर्ने, सरसफाइ, त्यो सम्बन्धित मान्छेले मास्क लगाएको छ छैन, ग्लोभ्स लगाएको छ छैन, टोपी लगाएको छ छैन, डिस्पोजल सबै त्यो कुराहरू हेरिदिने, कुनै प्रकारको चाहिँ ठगिएको महसुस भयो बिल माग्ने, बिल दिएन भने नजिकको सुरक्षा निकाय, सञ्चारकर्मी, अधिकारवाही सङ्घ संस्था अथवा वाणिज्य विभाग लगायत निकायमा चाहिँ उजुरी गरिदिने, अलिकति त्यसलाई सकारात्मक रूपमा लिएर के त मूल्यका विषयमा, गुणस्तरका विषयमा मूल्य सूची बिना गएर सामान नकिनिदिने, सामान किनेपछि बिल मागिदिने, दर्ता नभएको साइनबोर्ड नभएको पसलमा गएर सामान नकिन्ने काम के हो त उपभोक्ताले गर्ने, कहीँ गएर गर्दा यस्तै हो भनेर भ्रमपूर्ण विज्ञापनको पछि नलाग्ने, विभिन्न प्रकारका त्यो डिजिटल कन्टेन्टहरू विशेष गरी टिकटक, फेसबुक, इन्स्टाग्राममा आएका चाहिँ भ्रमपूर्ण विज्ञापनहरूलाई इग्नोर गर्ने, स्वीकार नगर्ने, नबुझेका मान्छेले बुझ्ने प्रयास गर्ने, बुझेका मान्छेले बुझाउने प्रयास गरियो भने के हुन्छ भन्दाखेरि ठगिन जोगिन सकिन्छ। होइन, हामी उपभोक्ताहरू के छौँ भन्दा तत्कालै एकदमै विश्वास गरिहाल्ने, कसैले यो खानुभयो तपाईँको क्यान्सर रोग चट भन्यो भने पनि किन्न त्यो लाइन लगाएर किन्न गइदिने, तपाईँ यो खानुहोस् यति वर्ष बढी तपाईँको आयु बढ्छ भने किन्न गइदिने, भने यस्तो किसिमको भ्रमपूर्ण विज्ञापनबाट के हो त बच्दिने। खाद्य वस्तु छ भने प्याकेजिङ गरेकोमा खाद्य अनुज्ञापत्र नम्बर लेखेको छ कि छैन, राम्रोसँग त्यो खाद्य अनुज्ञापत्र नम्बर नभएको खानेकुराहरू, दुध, तरकारी, माछा मासु जो प्याकेजिङ गरेका खानेकुरा छन् नखाइदिने, खुल्ला खानेकुरा खाँदै नखाइदिने, हामी लेबल बिनाका सामानलाई प्रयोग नगर्ने काम गरियो भने के हो त हामी ठगिएकोबाट जोगिन सक्छौँ। होइन, बजारमा जे पनि आएको छ त्यसलाई सहज स्वीकार गर्ने हो भने ए जे पनि खान्छन् भनेर चाहिँ एउटा हेलत्व हिसाबले उपभोक्ताका वस्तु पठाउने काम हुन्छ, त्यो न्यायोचित हुँदैन। त्यस कारणले हामीले के हो त प्रश्नको होइन प्रतिप्रश्न गर्ने, के हो त खै त तपाईँको लेबल छैन, तपाईँको हेर्दा पनि छ, खानेकुरा स्मेल आइरहेको छ, बरु नखाने फालिदिने, दोहोरो बात नगर्ने जुन किसिमको परिपाटी छ त्यसतर्फ के हो त हामी जस्ता सचेत र सक्रिय उपभोक्ताले यो अभियान सञ्चालन गर्नुपर्छ। यो
कम्प्लेन कहाँ गर्ने? उपभोक्ताले कम्प्लेन कहाँ गर्ने?
धेरै ठाउँ छन् उपभोक्ताले कम्प्लेन गर्ने, अहिले धेरै संयन्त्रहरू छन्। हेलो सरकार छ, वाणिज्य आपूर्ति विभागको टोल फ्री 1137 छ। हामी हाम्रै तर्फबाट पनि हामीले हाम्रो मञ्च उपभोक्ता अधिकार अनुसन्धान मञ्चले फेसबुक पेजमा हाम्रो टोटल फेसबुक पेजमा चाहिँ हामीले फेसबुक पेज मार्फत उजुरी लिइरहेका छौँ, इमेल मार्फत लिइरहेका छौँ। 4959459 कन्ज्युमर हटलाइन हामीले पनि सञ्चालन गरेका छौँ। अब अहिले उपभोक्ताहरूको सबका हातमा स्मार्टफोन, मोबाइल फोन लिएका हुन्छौँ। हामीले प्रविधिको जमाना छन्, हामीले विभिन्न माध्यमबाट के हो त उजुरी गर्न सक्छौँ।
प्रविधिको जमाना छ।
त्यो मेरो गरेको उजुरी के भयो भनेर चाहिँ त्यसलाई ताकेता गर्न सक्छौँ। त्यस कारण हामी पनि के हो त कमसेकम अलिकति सक्रिय सचेत हुन चाहिँ आवश्यकता छ।
जस्तो अहिले पछिल्लो समय यो डिजिटल युग पनि भनिन्छ, डिजिटल भुक्तानी तथा अनलाइन उपभोक्ताहरूलाई चाहिँ कसरी सुरक्षित राख्न सकिन्छ? यसमा ठगी बढ्दो छ।
एकदमै अहिले विशेष गरी डिजिटल कन्टेन्टहरूमा, डिजिटल भुक्तानीमा सामानहरू स्क्यामहरू गर्ने, पैसा पठायो मान्छे तत्कालै त्यो चाहिँ एप्सबाट इग्नोर गरिदिने, सामान एउटा डिस्प्ले गर्ने, सामान अर्को ल्याइदिने, समयमा डेलिभरी नगरिदिने, त्रुटिपूर्ण सामानहरू लिइदिने, फिर्ता नगरिदिने, बिलहरू नहुने विभिन्न समस्याहरू छन्। त्यस कारणले त्यही कुरा नियन्त्रण गर्नको निमित्त नै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हामीले लामो समय कराइसकेपछि यो अनलाइन व्यापारलाई नियमन गर्नको निमित्त विभागमा छुट्टै पोर्टल छ। विभागमा ती अनलाइन कारोबार गर्ने दर्ता पनि गरिरहेका छन्, दर्ता अनिवार्य गर्नैपर्छ। अब वाणिज्य विभागले नियमन पनि गर्दैछ। त्यस कारणले यिनीहरूलाई कानुनको दायरामा ल्याउने हो, कानुनभन्दा बाहिर काम गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। उपभोक्ताले यस्ता किसिमका डिजिटलमा चाहिँ नबुझिकन सामान किन्ने काम गर्नु हुँदैन।
जस्तो पछिल्लो समय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि यो जुन बिलको विषयमा चाहिँ पुरस्कृत गर्दै आइरहनु भएको छ। जस्तो व्यापारीले बिल नदिँदा चाहिँ उपभोक्ताले के गर्न सक्छ?
यस्तो छ, बिल न के गर्न सक्छ भन्दा पनि उपभोक्ता संरक्षण ऐन 2075ले बिल प्राप्त गर्ने उपभोक्ताको अधिकार हो, बिल दिने व्यवसायिक कर्तव्य हो। अब अहिले विशेष गरी लोटरी चिट्ठाको लगायत विभिन्न कुराहरू छन्। आजै सञ्चार माध्यममा हेर्ने हो भने हिजै एकजना जिम्मेवार पूर्व चाहिँ अधिकृतले नेपाली सेनाको रिपुमर्दनी पम्पले चाहिँ बिल नदिएका, भ्याट नम्बर नभएको बिल जारी गरेको विषयमा पनि फेसबुकमा लेखिरहनु भएको थियो। आज रातोपाटी लगायत अनलाइन समाचार पनि लेखिरहेको छ। हाम्रो राज्यका संयन्त्र जिम्मेवार बन्नुपर्छ। बिल प्राप्त गर्ने लोटरी पाउँछ भन्ने मात्र होइन, मैले नेपालको संविधान 2072 को धारा 44 खले व्यवस्था गरेको क्षतिपूर्ति प्राप्त गर्नको निमित्त पनि उपभोक्ता अदालतमा मुद्दा दिनको निमित्त पनि मलाई अनिवार्य रूपमा बिल चाहिन्छ। मलाई कुनै पनि वस्तु र सेवा प्रयोग गर्दै गर्दा शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा क्षति भयो भने क्षतिपूर्ति प्राप्त गर्नको निमित्त पनि मलाई बिल चाहिने भएकोले अनिवार्य रूपमा बिल प्राप्त गर्ने मेरो अधिकार विषय हो। यसलाई कुनै लोटरीसँग जोड्न आवश्यक छैन। यो कानुनले नै प्राप्त गर्ने मेरो अधिकार कुरा हो। म लोटरी नलिए पनि मेरो क्षतिपूर्ति भरि कुनै प्रकारको त्रुटि भयो भने प्राप्त गर्नको निमित्त प्राप्त गर्ने मेरो नैसर्गिक अधिकार हो।
अन्त्यमा चाहिँ नेपालको उपभोक्ता अधिकार संरक्षण प्रणालीलाई प्रभावकारी बनाउन चाहिँ तपाईँको मुख्य सुझाव के छ?
विशेष गरी अहिलेका यो संयन्त्रबाट प्रभावकारी काम हुन सक्दैन। सबै कुरालाई समन्वय गर्नको निमित्त सशक्त उपभोक्ता प्राधिकरणको आवश्यकता छ। खाद्य, वाणिज्य, गुणस्तर, औषधि, कृषि, पशु जति पनि वस्तु र सेवा, खानेपानी, बिजुलीदेखि लिएर सडकसम्मको कुरा नियमन गर्नको निमित्त संविधान प्रदत्त उपभोक्ताको मौलिक हक संरक्षण गर्नको निमित्त उपभोक्ता सशक्त प्राधिकरण मार्फत सशक्त र प्रभावकारी रूपमा आन्दोलन अघि बनाउन आवश्यक छ। यसका लागि सरकारको प्राथमिकताको विषय हुनुपर्छ। साथै प्रदेशमा अदालत गठन गर्ने, प्रत्येक पालिकाहरूलाई चाहिँ प्रत्येक पालिकाले आफ्नो स्वायत्त रूपमा उपभोक्ता हितका विषयमा नियमन अनुगमन गर्ने, उपभोक्ता शिक्षालाई पाठ्यक्रममा अनिवार्य रूपमा समावेश गर्ने काम गराएर उपभोक्ताको अधिकार चाहिँ विश्वव्यापी मान्यता उपभोक्तावाद सिद्धान्तमा चल्न सक्यो भने मात्रै वस्तु र सेवामा उपभोक्ता ठगिँदैनन्, होइन भने जिउका त्यौँ रहन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि यो महत्त्वपूर्ण विषयमा यस टेलिभिजन मार्फत आम उपभोक्ता समक्ष आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई र यो स्टार 74 के टेलिभिजनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज हामीले कुरा गऱ्यौँ उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनासँग। उहाँले पछिल्लो समय देखिएको मूल्यवृद्धि, त्यसैगरी किसानले मूल्य नपाएको र बजारमा चर्को मूल्य वृद्धिका विषयमा स्पष्ट पारिसक्नु भएको छ। अर्को एपिसोडमा हामी नयाँ अतिथिसँग उपस्थित हुने नै छौँ। आजका लागि स्टार स्पेसलबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।